गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
हथियार उठाने वाले सैनिक सेवानिवृत्ति के बाद जब कलम उठाए तो यकीनन कुछ खास ही होता है। बीते दिन ऐसे ही दो पूर्व सैनिक और साहित्यकार पीएन राई और कृष्णप्रसाद पंथी को उनके साहित्य के योगदान के लिए सम्मानित किया गया। 11 गोरखा किरान्ती समिति देहरादून उत्तराखंड के तत्वाधान में बिष्ट गांव स्थित पूर्व सैनिक समिति सामुदायिक भवन में आयोजित कार्यक्रम में इन दोनों साहित्यकारों को मुख्य अतिथि जनरल एके सिंह के हाथों प्रशस्ति पत्र देकर सम्मानित किया गया। 11 गोरखा राइफल्स के कमीशन अफसर रहे पूर्व आर्मी कमांडर, जीओसी in C, सदर्न कमांड, कर्नल ऑफ द रेजिमेंट 11 गोरखा राइफल्स and सिक्किम scouts, प्रेसिडेंट गोरखा ब्रिगेड और वर्तमान में मेंबर ऑफ नेशनल सिक्योरिटी एडवाइजर जनरल एके सिंह की उपस्थिति ने कार्यक्रम की गरिमा बढ़ाई। समिति के अध्यक्ष मेजर पीबी गुरुंग की अध्यक्षता में संपन्न इस कार्यक्रम में समिति के प्रबुद्धजन और सम्मानित व्यक्तित्व के परिजन उपस्थित रहे। कार्यक्रम का संचालन ऑनरी कैप्टन राम कुमार तामंग ने किया। सम्मान से अलंकृत पीएन राई ने अपने पुस्तक देहरादूनबाट ढाकासम्म ऑपरेशन कैक्टस लिली से जुड़े संस्मरण साझा करते हुए 11 गोरखा किरान्ती समिति को धन्यवाद दिया। वहीं कृष्णामृत प्रबोधिनी पुस्तक के माध्यम से नेपाली भाषा में श्रीमद् भागवत का अनुवाद करने वाले कृष्णप्रसाद पंथी ने अपने पुस्तक के संबंध में धर्म से जुड़ी बातों को बताया। मुख्य अतिथि जनरल एके सिंह ने कहा कि दोनों साहित्यकार को सम्मान देना उनके लिए गौरव का विषय है। समिति के मीडिया प्रभारी नायक सुरेश राई ने जानकारी देते हुए बताया कि इस सम्मान कार्यक्रम में लेफ्टिनेंट जनरल एके सिंह, श्रीमती कर्नल स्वर्गीय के.एस. मल्ल, मेजर पदम बहादुर गुरुंग अध्यक्ष, श्रीमती मेजर पदम गुरुंग, ब्रिगेडियर सोमनाथ राई, पीएन राई, श्रीमती मीना राई, सूबेदार मेजर कृष्णा पेंटी, मेजर पीसीआर कार्की, मेजर अमर कुमार राई, लेफ्टिनेंट टीडी भूटिया पूर्व राज्य मंत्री उत्तराखंड सरकार, ऑनरी कैप्टन सरेयन थापा उपाध्यक्ष, ऑनरी कैप्टन रामकुमार तामंग सचिव, ऑनरी कैप्टन रोशन राई कोषाध्यक्ष, सूबेदार छेत्री, ऑनरी कैप्टन कुशल थापा, ऑनरी कैप्टन अरुण छेत्री, हवलदार राम प्रधान, सूबेदार क्लर्क अमृत राय, सूबेदार होम बहादुर राणा, सूबेदार गंगा राय, सूबेदार सूरज लिम्बू, सूबेदार देवमन, हवलदार दीपक राय, श्रीमती दीपक राय, हवलदार इंद्र बहादुर राय, सूबेदार दीपक थापा, नायक धन बहादुर कार्की, हवलदार भीम बहादुर लिम्बू, हवलदार नरेंद्र लिम्बू, श्रीमती अनुराधा राय की उपस्थिति रही। अंत में सभी सदस्यों ने ग्रुप फोटो खिंचवाते हुए इस कार्यक्रम को यादगार बनाया। आइए देखते हैं संपूर्ण खबर।
Hello, hello, hello. 4, 3, 2, 1. Hello, hello.
ठिक गर्नुभयो, अब मेम साहब आउनु भएन होला।
मैं ड्रेस फॉर्मल, मैंने कहा भैया गड़बड़ हो गया है।
संजय।
हामी जनरल एके सिंह साहबको हार्दिक स्वागत गर्दछौँ।
How are you, sir? What a pleasure to see you. Hello, ma'am. How are you? How are you, ma'am? Good to see you. How you here?
जनरल एके सिंह साहब हाम्रो बीचमा 11 गोरखा किराँतीको समितिको बीचमा हुन जान्छ। अर्थात् साहित्यमा तत्कालीन सामाजिक भावना, परिस्थितिहरू अनि आचार विचारहरूको चित्रण सजिलै देखा परिन्छ। साहित्य नै एउटा यस्तो अमूल्य विधा हो जसले कि हामीलाई मानव जातिलाई अरू प्राणीहरूभन्दा श्रेष्ठ बनाउँछ। साहित्यले विश्वका विभिन्न कालमा विभिन्न क्षेत्र राष्ट्रहरूमा आफ्नो प्रभुता भिन्न भिन्न साहित्यकारद्वारा कायम राखी आइरहेको छ। जहाँ एकतिर अङ्ग्रेजी साहित्यमा William Wordsworth, John Keats, Emily Dickinson, T.S. Eliot, Jane Austen, Charles Dickens, Virginia Woolf, Toni Morrison, William Shakespeare, George Bernard Shaw आदि साहित्यकारहरूले साहित्यको विभिन्न क्षेत्रमा आफ्नो प्रभुत्व कायम राख्नुभयो भने हिन्दी साहित्यमा पनि विशेष उल्लेखनीय साहित्यकारहरू हुनुहुन्छ, जस्तै मुन्शी प्रेमचन्द, रामधारी सिंह दिनकर, सूर्यकान्त त्रिपाठी निराला, हरिवंश राय बच्चन, महादेवी वर्मा, जयशंकर प्रसाद, मैथिली शरण गुप्त, सुमित्रानन्दन पन्त इत्यादि। सोही प्रकार नेपाली साहित्यका प्रमुख साहित्यकारहरू हुनुहुन्छ आदिकवि भानुभक्त आचार्यज्यू, लक्ष्मी प्रसाद देवकोटा, लेखनाथ पौड्याल, मोतीराम भट्ट, बालकृष्ण खम, सतीचरण श्रेष्ठ, विश्वेश्वर प्रसाद कोइराला, पारिजात, सुमन पोखरेल अनि इन्द्रबहादुर राई इत्यादि।
साहित्य कुनै राष्ट्र विशेषको धरोहर नभई सम्पूर्ण विश्वमा व्याप्त हुने गर्दछ। वेदव्यास रचित महाभारत, गीता आदि कवि महर्षि वाल्मीकिजीको कालजयी रचना रामायण, आदि कवि आचार्य भानुभक्तद्वारा संस्कृत रामायणको नेपाली अनुवादित रामायण, रविन्द्रनाथ टैगोर रचित कविता संग्रह गीतांजलि, प्रसिद्ध अंग्रेजी नाटककार विलियम शेक्सपियरद्वारा रचित Merchant of Venice, Hamlet, Julius and Caesar, John Milton द्वारा रचित एपिक महाकाव्य the paradise lost आदि विश्वको विभिन्न क्षेत्रमा विभिन्न भाषाको माध्यमबाट विश्वभरिको जनमानस हृदयमा उहाँहरूको कृति रचनाहरूले राज गरिरहेका छन्। एउटा साहित्यकारको अमर कृतिले साहित्य जगतलाई सदैव जीवित राख्ने कार्य गर्दछ। साथै यो मानव संस्कृति हुनन्जेल उहाँको नाम अनि उहाँहरूको साहित्यप्रति समर्पण जनमानसको स्मृतिमा सदैव समाहित हुने गर्दछ। म अब आजको सम्मान समारोहको हाम्रो समितिद्वारा चयनित साहित्यकारहरूको संक्षिप्त जीवनी एवं उहाँहरूको नेपाली साहित्यप्रति विशेष उल्लेखनीय कृति रचना सम्बन्धी जानकारी हजुरहरूको समक्ष राख्नु गइरहेको छु। सर्वप्रथम श्री पीएन राईज्यू उर्फ फणेन्द्रनाथ राईज्यू। भानुभक्त पुरस्कार विजेता श्री पीएन राईज्यू उर्फ फणेन्द्रनाथ राईज्यू कुनै परिचयको मोहताज हुनुहुँदैन। उहाँले नेपाली साहित्य जगतमा एउटा उदीयमान तारा नभई पूर्णमासको जुन जस्तै स्थान बनाइसक्नु भएको छ। आमाज्यू स्वर्गीय श्रीमती मधुमाया राई अनि पिताज्यू अनरी क्याप्टन स्वर्गीय श्री उत्तरमान राईज्यूको कनिष्ठ सुपुत्र श्री पीएन राईज्यूले आफ्नो सैन्य जीवनको सुरुवात देहरादून स्थित घंगोडा क्यान्टमा 11 GRRC प्रशिक्षण केन्द्रबाट सुरु गर्नुभयो। उहाँले छिट्टै भारतीय सेनाबाट बिदा लिई रक्षा लेखा विभागमा सामेल भई आफ्नो दोस्रो पेसाको सुरुवात गर्नुभयो। उहाँ रक्षा लेखा विभागबाट वरिष्ठ लेखा अधिकारीको पदबाट सेवानिवृत्त हुनुभयो। साहित्यकारको रूपमा उहाँको रचनाहरूमा उपन्यास ध्रुवतारा, कथा सङ्ग्रहमा आफ्नो भुलबाट छुट्टिएपछि, भीष्मको परीक्षा, भाले फर्किआयो, रहस्य अदृश्य पारलौकिक शक्ति, चानाको दालको भाउ, तिमी महान छौ, जल तर्पण, रागिनी अनि हिमानी, लेखहरूमा किराँती चाड उभौली एवं उधौली, किराँतहरूको संक्षिप्त परिचय, साथै हिन्दी भाषामा प्रकाशित देश की आज़ादी की लड़ाई में गोरखा सपूतों का योगदान प्रमुख छ। हालै उहाँको अझै एउटा नौलो कृति देहरादूनबाट ढाकासम्म वाया ओपी क्याक्टसको विमोचन गढी क्यान्ट स्थित गोर्खाली सुधार सभामा भएको थियो। उहाँ हाल देहरादून क्लेमेन्टाउन स्थित बेल रोडमा आफ्नो अर्धाङ्गिनी श्रीमती मीना राईज्यूसँग सेवानिवृत्त जीवन व्यापन गरिरहेको हुनुहुन्छ। साथै आज उहाँको अग्रज ठुलो दाजु ब्रिगेडियर सोमनाथ राईज्यू हाम्रो बीच उपस्थित भई यस सम्मान समारोहको शोभा बढाइदिनु भएको खण्डमा हामी सबै गौरवान्वित अनुभव गरिरहेका छौँ। आचार्य कृष्णप्रसाद पन्थीज्यू। आचार्य कृष्णप्रसाद पन्थीज्यूको जन्म 24 मई 1971 को दिन लच्छीवाला देहरादूनमा भएको थियो। पिता स्वर्गीय शिवलाल पन्थी तथा माता स्वर्गीय धनमाया पन्थीको सुपुत्र श्री कृष्णप्रसाद पन्थीज्यूले स्नातक अङ्ग्रेजी विषयमा गढवाल विश्वविद्यालय तथा स्नातकोत्तर एमए नेपाली विषयमा त्रिभुवन विश्वविद्यालयबाट अनि आचार्य सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट गर्नुभयो। उहाँ पूर्व शिक्षक माध्यमिक विद्यालय, पूर्व लेक्चरार उच्च माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्थ्यो। उहाँ असम राइफल्समा आरटीजेसीओ धर्मगुरुको पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँको लेखनमा फूल, भाषा, विसङ्गति, व्यष्टि र समष्टि, पहिचानको खोजी, दशैं आदि कविताहरू र चान्द्रामणि माता परिचय, युद्ध इतिहास आधारित धार्मिक लेख, जय महाकाली आयो गोर्खाली ऐतिहासिक परिचयात्मक आलेख, धर्म आध्यात्मिक आलेख आदि लेखपत्र पत्रिकाहरूमा प्रकाशित भएको छ। कक्षा 5 को लागि नेपाली विषयमा पाठ्यक्रम गोर्खाली सुधार सभाबाट प्रकाशोन्मुख अवस्थामा छ। उहाँ साप्ताहिक पत्रिका दून संवादबाट पनि जुडिएको हुनुहुन्छ। बलभद्र खलङ्गा विकास समितिको स्वर्ण जयन्तीको विशेषाङ्कमा उहाँले उल्लेखनीय योगदान दिनुभयो। उहाँ उत्तराखंड राज्य नेपाली भाषा समिति देहरादूनको सलाहकारको पदमा कार्यरत हुनुहुन्छ। उहाँ अखिल भारतीय नेपाली भाषा समितिको मूल सचिवको पदमा पनि कार्यरत हुनुहुन्छ। रेडियो घामछाया देहरादूनको धार्मिक तथा आध्यात्मिक प्रवक्ताको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। उहाँले संस्कृतमा लिखित गीता पुस्तकलाई नेपाली भाषामा अनुवाद यही वर्ष 2025 मा गर्नुभएको छ। उहाँको पुस्तकको नाम कृष्णामृत प्रबोधिनी राखिएको छ। उहाँको गीता पुस्तकको अनुवाद हिन्दीमा पनि उहाँले गर्नु भइसकेको छ, जो कि अहिले विमोचनको स्तरमा कार्य चल्दैछ। शीघ्र त्यो पुस्तक पनि हाम्रो लागि उपलब्ध गराइनेछ। अब म सम्मानको लागि श्री पीएन राईज्यू अनि श्री कृष्णप्रसाद पन्थीज्यूलाई आग्रह गर्दछु कि उहाँहरू दुईजना स्टेजमा आउनुहोस् भनेर।
को त बहुत राम्रो एक्सपिरियन्स धेरै समितिहरू तपाईँले सचिव बहुत राम्रो, बहुत राम्रो। तपाईँले ईश्वरले अझै चाहिँ बहुत राम्रो।
पनि आफ्नो पुस्तक मुख्य अतिथि एके सिंह साहबलाई, जनरल एके सिंह साहबलाई प्रदान गर्ने हुनुभएको छ र उहाँ प्रदान गरिदिनुहुन्छ भन्ने अनुरोध छ। साथै उहाँले 5वटा किताब गीताको नेपालीमा अनुवादित गीता पनि प्राप्त गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। उहाँ हाम्रो साहित्यकार श्री पीएन राईज्यूद्वारा पनि 11 गोरखा किरान्ती समितिलाई 5वटा किताब हस्ताक्षर गर्नु हुनुभएको छ।
नमस्कार। आजको समारोहका अध्यक्ष श्री मेजर पीबी गुरुङज्यू, मुख्य अतिथि हाम्रो गोर्खालीहरूको फेभरेट माननीय जनरल एके सिंहज्यू, उहाँलाई त हामीले टिभीमा मात्र देखेको, आज प्रत्यक्ष भेट भयो, बडा खुसी लागिरहेछ। ब्रिगेडियर सोमनाथ राईज्यू, कर्नल शर्माज्यू, मिसेस कर्नल मलज्यू र 11 गोरखा किराँती समितिका सबै पदाधिकारीहरू र सदस्यगणहरू तथा आजका समारोहमा उपस्थित हुनुभएका सबै नारी शक्तिहरूलाई, गणमान्यहरूलाई म पीएन राईको तर्फबाट नमस्कार छ। हजुरहरूले आफ्नो अमूल्य समय निकाली हामी देहरादूनका दुई साहित्यकारहरूलाई सम्मान दिनुको लागि भेला भइदिनु भयो, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जहाँसम्म मेरो साहित्यसँग जोडिने कुरा छ, म आफ्नो विद्यार्थी जीवनदेखि नै अलिकति कहानी र लेखहरू लेखिरहन्थेँ। आफ्नो स्कुल कलेजको पत्रिकामा छापिन्थ्यो। जब मैले आर्मीमा सामेल भएँ त मेरो यो लेखाइक्रम लगातार चलिरह्यो। मैले बिचबिचमा हिन्दी भाषामा लेख्थेँ, हिन्दी भाषामा कति प्रतियोगितातिर जाने मौका पाएँ र भाग्यवश म विजय भएर आउँथेँ। केही कारणवश मलाई फौज छोड्नु पर्यो र मैले रक्षा लेखा विभाग जोइन गरेँ। यद्यपि मैले 8 साल मात्र फौजमा नोकरी गरेँ, 33 साल रक्षा विभाग कार्यालयमा नोकरी गरेँ, तर मेरो जीवनमा जो आर्मीको 8 साल छ त्यो कहिले गएन। मेरो जीवनको जो आर्मीको 8 सालको सर्भिस छ त्यसले मेरो जीवनको जो सिटी एयरफोर्समा नोकरी गरेँ 33 साल, त्यसमा मलाई सधैँ नै एउटा राम्रो वर्करको रूपमा, एउटा राम्रो अफिसरको रूपमा साबित गर्ने मौका दियो। त्यसको लागि म जो मैले आर्मीमा नोकरी गरेँ त्यसको लागि म धेरै नै धन्यवाद दिन चाहन्छु। जब म रिटायर भएर आएँ त म कुनै सामाजिक संस्थामा समाजसेवा गर्न चाहन्थेँ, साहित्यको सेवा गर्न चाहन्थेँ। त्यसकारण मैले अखिल भारतीय नेपाली भाषा समिति र भारतीय गोर्खा परिषदलाई जोइन गरेँ। त्यति बेला मैले नोट गरेँ कि नेपाली साहित्यको स्थिति देहरादूनमा त्यति राम्रो छैन। हाम्रो देहरादूने गोर्खालीहरूले आफ्नो भाषाप्रति त्यति उत्साह देखाउँदैन थियो, त्यति ध्यान दिँदैन थियो। र मैले यही निश्चय गरेँ कि अब म हिन्दी सँगसँगै नेपाली साहित्यमा पनि पदार्पण गर्छु, नेपालीमा पनि लेख्ने गर्छु। त्यसपछि मैले अघि बताएको मुताबिक दुईटा उपन्यास र एउटा कथा सङ्ग्रह प्रकाशित गरेँ। म यहाँ यो भन्न चाहन्छु कि किताब प्रकाशित गर्नु त सजिलो छ, कति दिनको मेहनत लाग्छ, घर परिवार सबैले साथ दिन्छ र मात्र एउटा लेखकले एउटा किताब लेख्न सक्छ। कन्सन्ट्रेसन चाहिन्छ, समय चाहिन्छ, माहौल चाहिन्छ, सब कुछ चाहिन्छ। त्यो सब गरिसकेर पनि जब हामीले एउटा लेखकले किताबलाई प्रकाशित गर्छ त त्यसलाई सपोर्ट गर्ने, त्यसलाई किनिदिने कोही पनि हुँदैन। यदि हामीले आफ्नो समाजदेखि सपोर्ट पाएनौँ भने त त्यो हाम्रो साहित्यले विकास गर्नु साह्रो छ। स्पेसली नेपाली साहित्य दार्जिलिङ सिक्किम साइडमा बहुत राम्रो छ, तर हाम्रो देहरादूनमा त्यति प्रस्फुरस हुनु पाएको छैन। तर हजुरहरूले आज हामी दुई देहरादूनको साहित्यकारलाई यहाँ बोलाएर सम्मान दिनुभयो, त्यसको लागि म हजुरको धेरै धेरै आभारी छु। हजुरहरूको यो जो हजुरले हामीले सम्मान दिनुभयो त्यसले हाम्रो साथसाथ हाम्रो भाषा र हाम्रो साहित्य पनि सम्मान हुँदैछ र हजुरहरूको भविष्यमा पनि यसै प्रकार योगदान पायो भने मलाई पूर्ण विश्वास छ हाम्रो नेपाली साहित्यले पनि अवश्य उन्नति गर्नेछ। अवश्य हाम्रो पुरा नेपालको संसारमा हाम्रो एउटा अस्तित्व रहनेछ। यति भन्दै धेरै नभन्दै म आफ्नो वक्तव्यलाई हजुरहरूलाई एकपल्ट फेरि धन्यवाद दिँदै समाप्त गर्न चाहन्छु। जय गोरख, जय हिन्द।
उपस्थित हुनुभएका जनरल एके सिंह महोदय, ब्रिगेडियर राई साहब महोदय, कर्नल साहबहरू, समितिका सम्पूर्ण कार्यकारिणीहरू, उपस्थित 11 किराँतीका सम्पूर्ण सदस्यहरू र भाषा र साहित्यप्रति अभिरुचि राख्दै उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित जनहरूप्रति म सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आचार्य मम्मटले भन्नुभएको छ, काव्यम यशसे अर्थकृते व्यवहार विधे शिवेतर क्षेतये कान्ता संहिततयो पदेश युजे सद्यः परनिवृतये। मेरो परिचय उद्घोषकजीले पहिल्यै बताउनुभयो, त्यसैले म आफ्नो परिचयलाई अहिले यहाँ राखिनँ र केही काव्यको प्रयोजनको विषयमा मैले भन्न थालेँ। काव्य के को लागि? यो संसारमा भनौँ, धार्मिक दृष्टिकोणले भनौँ, विधाताको सृष्टिमा यस्तो कोही चिज छैन जसको कोही न कोही प्रयोजन नहोस्। त्यसै गरी साहित्यको पनि प्रयोजन छ। आचार्य मम्मट पूर्वीय दर्शनका, पूर्वीय साहित्यका एउटा साहित्यिक सिद्धान्तका प्रणेता हुन्। अब यहाँ दुईटा कुरा आयो, एउटा पूर्वीय भन्ने आयो। पूर्वीय किन भनियो होला, पहिला म यसलाई अलिकति क्लियर गर्दै जान्छु। वास्तवमा साहित्यका दुईटा धार छन्, एउटा पूर्वीय धार र एउटा पश्चिमा धार। पश्चिमा धार भनेको अङ्ग्रेजी साहित्य हो जो ग्रिकदेखि सुरु हुन्छ भने पूर्वीय साहित्य भनेको संस्कृत साहित्यदेखि सुरु हुन्छ। यिनी दुईटामा ठुलो अन्तर के छ भने पश्चिमा साहित्यकारहरूले दुखान्त सहितम काव्यम भनेर भन्छन्, अर्थात् चाहे त्यो महाकाव्य होस्, चाहे त्यो नाटक होस्, चाहे त्यो उपन्यास होस्, चाहे कुनै कथा होस्, साहित्यको कुनै पनि विधा होस्, त्यहाँ नायक र नायिकाको दुःखद अन्त भएको हुन्छ भने पूर्वीय साहित्यको व्यवस्था के हुन्छ भने दुखान्तम न नाटकम, यसमा दुखान्त हुँदैन, अर्थात् नायक अथवा नायिकाको विजय भएको हुन्छ। यो पूर्वीय साहित्य दर्शन र पश्चिमा साहित्य दर्शनका मुख्य फरक बुँदाहरू हो भने पूर्वीय दर्शन वैदिक साहित्यबाट सुरु भएको हुन्छ र वैदिक साहित्यबाट सुरु हुँदै लौकिक साहित्यसम्म आइपुग्दा जति पनि भारोपेली भाषा समूहका भाषाहरू छन्, भारोपेली भाषा भन्नाले भारत प्लस युरोपेली हुन्छ। भारतमा बोलिने सबै भाषाहरू नेपाली, हिन्दी, उर्दू, बङ्गाली, भोजपुरी, मैथिली, गढवाली, कुमाउनी, आसामी, जति पनि यी सबै भाषाहरू हुन्, यी सबै भारोपेली समूह अन्तर्गत आउँछन् र यिनीहरूको मूल जरो भनेको संस्कृत हो। त्यसैले यी सबै भाषाहरूमा संस्कृत काव्य परम्परालाई सुरु गरियो र आचार्य मम्मटद्वारा निर्दिष्ट काव्यका प्रयोजनका सिद्धान्तहरूलाई मानेर अगाडि बढियो। काव्यम यशसे कृत्य अर्थात् यसको लागि, अर्थकृत्य धनको लागि, व्यवहार विधि व्यवहारिक कुशलताको लागि, समाजमा व्यवहार बनाउनको लागि, शिवेतर क्षेत्रे शिव इतर क्षेत्रे भनेको ठुलो आध्यात्मिक अर्थ हुन्छ, म त्यता जाँदैन अहिले, यो साहित्यिक कार्यक्रम भएको हुनाले। शिव भनेको कल्याण र इतर भनेको अन्य, कल्याणको बाटोमा लाग्नको लागि, मुक्ति पाउनको लागि, मोक्ष पाउनको लागि, परमात्माको प्राप्तिको लागि पनि काव्यकै हामीले शरण लिनुपर्ने हुन्छ। कान्ता संहिततयोपदेश है, अर्थात् वैवाहिक जीवनका खुसी आदिका लागि धेरै काव्यका प्रयोजनहरू छन् र काव्यका सिद्धान्तहरू हुन्छन्, ती धारा अन्तर्गत पर्छन्। सबभन्दा पहिलो धारा भनेको संस्कृतमा हो परिष्कारवादी धारा। परिष्कारवाद भनेको के भने अहिले जस्तो स्वच्छन्द हुँदैन, मान्छेले जे लेख्यो त्यही साहित्य हुन्छ, कागजमा कोर्दैमा त्यो साहित्य हुन जान्छ, ती सबैलाई साहित्यहरूको उपाधि दिएको हुन्छ। तर परिष्कारवादी धारा त्यस्तो होइन। परिष्कारवादी धारामा मूल रूपमा कविता आउँछ र कविताका नियमहरू हुन्छन्, नियम अन्तर्गत छन्दहरू हुन्छन्, छन्द अलङ्कारहरू हुन्छ, त्यहाँ अनुप्रास आदिको प्रयोग भएको हुन्छ, त्यहाँ विभिन्न प्रकारका नियम र परिधिमा बाँधिएको हुन्छ, त्यसको लय विधान हुन्छ, त्यसमा प्रकृतिको चित्रण हुन्छ, जस्तो किसिमको त्यहाँ वर्णन हुन्छ, रसको वर्णन हुन्छ, कुन रसको वर्णन गरिएको छ, श्रृङ्गार रस छ कि वीर रस छ कि अद्भुत रस छ कि, ती रस अनुसारका शब्दको संयोजन काव्यमा गरिएको हुन्छ। उदाहरणको लागि कहीँ वीर रसको हामीले वर्णन गरेका छौँ भने त्यहाँ वर्णनको पहिलो र तेस्रो वर्णनको प्रयोग भएको हुनुपर्छ भनेर परिष्कारवादी काव्य परम्पराका अनुसरणकर्ताहरूले भनेका छन्, काव्य सिद्धान्त निर्माताहरूले भनेका छन्। जस्तै कचटत गजडदभ, यो कचटत गजडदभ आदि शब्दहरूको प्रयोग वीर रसमा भएको हुनुपर्छ। त्यसै प्रसाद गुण भन्ने एउटा हुन्छ, जहाँ सरल प्रकृति खोला बगेको अलिअलि हावा लागेको मधुर मधुर गुन्जन, सानो सङ्गीतमय ध्वनि, त्यहाँ वर्णका दोस्रो र चौथो वर्णहरूको प्रयोग भएको हुनुपर्छ भन्ने मान्यता छ। ख फ छ ठ थ ग झ ढ ध भ, यी शब्दहरूको प्रयोग त्यहाँ वर्णन भएको हुनुपर्छ। श्रृङ्गार रसादिको वर्णन छ भने त्यहाँ वर्णको पञ्चम वर्णहरूको प्रयोग भएको हुन्छ। नयन नम, यो वर्णका पञ्चमी शास्त्रीय नियमहरू हो। आज जे लेख्दैमा त्यो साहित्य मान्यता हुन्छ। वर्णन के भएको छ त्यसको ख्याल गरिएको हुन्न। साहित्यकारहरूले ध्यान दिनुपर्ने, उत्कृष्ट साहित्यको लागि गर्नुपर्ने चिजहरू भनेका यिनी विषयहरू हुन्। त्यसै गरी जो छन्द छ, लय छ, त्यो लयको पनि सिद्धान्त हुन्छ कवितामा। ती छन्दहरू अनेक प्रकारका हुन्छन्। त्यस विषयमा मैले एउटा सानो उदाहरण दिउँ, जस्तै शिखरणी छन्द। शिखरणी छन्दमा नियम यम न स भ भ लघु यस्ता नियमहरू हुन्छ। जस्तै मखाओ मैलाओ सुख सैलवा मोज मगरु, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरे, चिता खितिका छोडी अभयसित हाँस्यो मरी मरी। आदरणीय उपस्थित सज्जनवृन्दहरू, यो शिखरणी छन्द हो। नेपाली साहित्यको सबभन्दा पहिलो सम्बन्ध भनेको संस्कृत साहित्यसँग नै छ।
कृष्णप्रसाद पन्थीज्यू। अब म आजको यस सम्मान समारोहको मुख्य अतिथि लेफ्टिनेन्ट जनरल एके सिंह साहबसँग मञ्चमा आई श्रोतागण बीच दुई शब्द राखिदिनुहुन्छ भनी अनुरोध गर्दछु। लेफ्टिनेन्ट जनरल एके सिंह साहब।
हिंद, जय गोरख। Brigadier Somnath Rai, Major Padam Bahadur Gurung, Mrs Mall, Major Karki, अनि बाँकी सबै उपस्थित साहबहरू, भेटरन्स, सरदार साहबानहरू, एनसिओज अनि हाम्रो नारी शक्तिहरू, तपाईँलाई सबैले धेरै धेरै मेरो अभिवादन। अनि सबभन्दा पहिलो म धन्यवाद दिनु चाहन्छु मेजर पीबी गुरुङज्यूलाई र उहाँको जति पनि सञ्चालन समिति छन्, बहुत ठुलो कार्य हो यो। हामीले गोर्खा समितिको जो गठन गर्नुभएको छ त्यो आफ्नो वेलफेयरको लागि, आफ्नो वेलबिङको लागि गर्नुभएको छ। त्यो वेलफेयरमा एउटा सङ्कुचित सोच लिएर उहाँले काम गर्नु भएन, एउटा ठुलो सोच लिएर काम गर्नुभएको छ। त्यस कारणले आज यो समारोहमा दुईटा ठुलो साहित्यकारहरूको हामीहरूले अभिवादन गर्नुभएको छ। बहुत ठुलो कुरा हो, बहुत ठुलो कुरा छ। अनि त्यसमा मलाई अझै धेरै खुसी छ कि त्यसमा एउटा साहित्यकार त मेरो आफ्नो रेजिमेन्टको, आफ्नो रेजिमेन्ट भन्दा पनि मेरो आफ्नो पल्टनको हुनुहुन्छ, फर्स्ट 11 जिआरको। अनि म तपाईँलाई धेरै मेरो शुभकामना, मेरो अभिवादन हजुरलाई। लान्स नायक क्लर्क फणीन्द्रनाथ राई, फणीन्द्र नाम पनि ठुलो नाम छ, शेषनागको नाम हो, लक्ष्मण शेषनागको वो थियो, त बहुत ठुलो नाम रहेछ। उहाँले साहित्यको रचना पनि ठुलै स्वरूपमा गर्नुभएको छ। अनि जुन किताब लेखेको छ त्यो मेरो विचारमा हामी सबैको लागि अत्यन्त पढ्ने जरुरी किताब छ, किन एउटा सैनिकको रूपमा उहाँले आफ्नो एक्सपिरियन्सेसहरू 1971को जो लडाइँ थियो त्यो एउटा अभूतपूर्व लडाइँ थियो, त्यसमा एउटा अविस्मरणीय लडाइँ थियो। पुरा लडाइँको जति पनि इतिहास तपाईँहरूले हेर्नुहोस्, त्यो इतिहासमा मात्र 18 दिनको भित्रमा पुरा एउटा सेनालाई परास्त गर्ने, दुश्मनलाई परास्त गर्ने, 93,000 सैनिकलाई बन्दी बनाउने, त्यो मात्रै होइन एउटा नयाँ देशको गठन गर्ने, त्यस्तो अरू कहीँ इतिहासमा यस्तो उदाहरण छैन। त्यसको विषयमा चाहिँ तपाईँहरूले यो किताब लेख्नुभयो।
त्यसमा पनि देहरादूनदेखि ढाका दुईटा डीदेखि D, D square via of Cactus Lily, बहुत राम्रो। किनभने मैले म फर्स्ट 11मा आएपछि म 7 11मा हुर्केको, सेकेन्ड 11मा पनि आफ्नो यौवनावस्था मैले चाहिँ मनाउनु भयो, तकरिबन 1.5-2 सालसम्म सेकेन्ड 11मा पनि बस्नुभयो। अनि फेरि फर्स्ट 11 GR command गरौँ। तो त्यहाँ कमान्ड गरेपछि पुरा इतिहासहरू खोज्दाखेरि सबभन्दा ठुलो फर्स्ट 11 GR को चाहिँ यो 71को लडाइँमा अफ क्याक्टस लिलीमा यो मुजफ्फरगञ्ज, चान्दपुर, कमिला, उसको अलावा चाहिँ त्यो जुट मिल अनि बाँकी यो पुरा कुराकानी मैले चाहिँ सुनिराखेको, यो मेरो जहनमा, मेरो उसमा दिमागमा थियो। अनि म पक्का यो किताब लिएर चाहिँ पढ्छु, किन यो फर्स्ट 11 GR को बहुत ठुलो योगदान छ त्यो लडाइँमा। त्यसमा जनरल सगत सिंह साहब हाम्रो बहुत ठुलो एउटा कमान्डर हुनुहुन्छ, जो आफ्नो अफेन्सिभ स्पिरिटको लागि पुरा दुनियाँमा उहाँको लोहा मानिन्छ जनरल सगत सिंहको। उनीहरूले ब्रिगेड कमान्डर, ब्रिगेड चाहिँ 50 प्यारा ब्रिगेड कमान्ड गर्नुभयो। पहिलो अफिसर नन प्यारा अफिसर, प्याराको हुनुहुन्थ्यो, प्याराको थिएन, तर प्यारा ब्रिगेड कमान्ड गर्नु मौका पायो उनीहरूले। अनि उसको गोवाको लिबरेसनको उसमा चाहिँ उहाँले आफ्नो प्यारा ब्रिगेड, यो टास्क थिएन उता जाने पन्जिममा, तर उहाँले चाहिँ पन्जिममा सबभन्दा पहिलो पुग्नुभयो, सबै छक पर्यो। त्यो पुर्तगालीहरू जो त्यहाँ थियो उहाँ पनि छक पर्यो, त्यो उहाँ पनि सरप्राइज गरेर चाहिँ पन्जिममा गएर पुरा बगैर मिनिमम क्याजुअलिटीको गोवाको लिबरेसनमा उहाँको बहुत ठुलो योगदान छ। फेरि तपाईँले 62को लडाइँमा थाहा छ हाम्रो चिनसँग, चिन हाम्रो मोराल काफी इन्डियन आर्मीको डाउन थियो, हामी तयारी थिएन, गल्ती हाम्रो थिएन, हाम्रो सैनिकहरूले हाम्रो अफसर्सहरूले पुरा जोर लगाएर काम गर्नुभयो, ठुलो काम गर्नुभयो, धेरै शहादत दिनुभयो, तर त्यो तयारी हाम्रो थिएन, साजो सामान हाम्रो थिएन। त्यस कारणले 62मा चाहिँ जो हाम्रो कुराकानी भयो त्यसको बदला हामीहरूले चाइनिजसँग चाहिँ 1967मा 67मा हामीले लिनुभयो। त्यो 67को लडाइँ धेरै हामीहरूले थाहा छैन यसको विषयमा, तर 67को लडाइँ एउटा महत्त्वपूर्ण लडाइँ हो, किन त्यो लडाइँमा हामीहरूले चाइनिजहरूले देखायो तपाईँ 10 फिट टल होइन, हामीले पनि तपाईँको बराबरी गरेर तपाईँले सिकस्त हामीले दिनु सक्छ। त्यो 1967मा जनरल सगत सिंह साहबको अन्डरमा यो गर्नुभयो। त्यस कारणले आज हाम्रो पुरा मैले 33 कोर कमान्ड गर्नुभयो, त्यस कारणले मेरो एकदम परिचय छ त्यो पुरा एरियासँग। त्यहाँ नाथुला चोला अगर आज हामीसँग छ भने त्यो सिर्फ जनरल सगत सिंह साहबको जो लिडरसिप थियो, उहाँको जो डिसिजन मेकिङ एबिलिटी थियो, त्यो अफेन्सिभ स्पिरिट जो थियो, त्यस कारणले मात्र। अनि फेरि 71को लडाइँमा पनि उहाँको टास्क थिएन त्यहाँ ढाका जाने, तर अनि कुन तरिकाले हामीले सबैले विचार गर्छ मेरोमा रिसोर्सेस छ भने म गरिहाल्छु, त्यो रिसोर्सेस छ भने फेरि गऱ्यो भने त्यसमा के ठुलो कुरा छ, रिसोर्सेस छैन तर फेरि पनि टास्क अगर हामीले गर्नु सकिन्छ त्यसमा बहुत ठुलो कुरा छ। त्यो जनरल सगत सिंह साहबकोमा रिसोर्सेस थिएन, त्यहाँ पुरा नदी, ठुलो नदी त्यो क्रस गर्ने, अनि त्यो पनि ठुलो एकदम पुरा विकराल रूप थियो त्यो नदीको, त्यो नदीलाई हेक्टरको एउटा एरो ब्रिज बनाएर उहाँले चाहिँ पुरा फर्मेसन पार गराएर, अनि फेरि हामीले चाहिँ हामी पनि फर्स्ट 11 पनि थियो रेस टु नारायणगञ्ज, अनि त्यसको बादमा फेरि पुरा उता जब यो 93,000 सैनिकहरूको जो हामीले जो सरेन्डर लिनुभयो त्यसमा त्यो फणेन्द्रज्यू पनि उहाँको पनि साक्षात उहाँ थियो, उनीहरूले त्यो सरेन्डर सेरेमनी हेर्नु भएको छ। तो म त आज विचार गर्दै थिएँ उहाँले त्यो सरेन्डर सेरेमनीको विषयमा अलिकति एक दुई कुरा गर्नुहुन्छ, तर म फेरि वान टु वान उहाँलाई सोध्छु अनि किताब पनि पढ्छु। म धेरै फेरि एकपटक तपाईँको अभिवादन गर्नु चाहन्छु अनि ईश्वरसँग मेरो प्रार्थना छ मा शारदासँग के तपाईँको लेख्नेलाई अझै ताकत दियोस्, ताकि तपाईँहरूले अझै पनि किताबहरू यो साहित्यलाई हिन्दी र नेपाली साहित्यलाई दिनु सकोस्। साथै आज मैले चाहिँ हाम्रो आचार्य धर्मगुरु श्री कृष्णप्रसाद पन्थीजीको पनि वक्तव्य सुन्नुभयो। उहाँले पनि जो काम गर्नुभएको छ मेरो विचारमा हाम्रो पुरा लिटरेचरमा, हाम्रो जति पनि आध्यात्मिक लिटरेचर छ, हाम्रो जति पनि संस्कृति छ, त्यो संस्कृतिमा अगर एउटा सबभन्दा ठुलो किताब छ भने त्यो हो श्रीमद् भगवद् गीता।
अनि हाम्रो मिलिट्रीको र भगवत गीताको बहुत ठुलो साथ छ। भगवान कृष्णले त्यो भगवत गीताको जो पनि उहाँले कुरा भन्नुभयो, त्यो जो उहाँले चाहिँ दिनुभयो पुरा दुनियाँलाई, अर्जुन त एउटा माध्यम थियो, तर त्यो ज्ञान जो छ, जो अमृत ज्ञान छ, उहाँले पुरा दुनियाँलाई अर्जुनको माध्यमलाई दिनुभयो। त्यसको लागि कोही अरू ठाउँ चुनेन, एउटा युद्ध भूमि रणक्षेत्र चुन्नुभयो उनीहरूले। त्यो ज्ञान पनि उहाँले कमान्डर इन चिफलाई दिनुभयो, लिडरलाई दिनुभयो। अनि त्यसकारणले मेरो विचारमा हाम्रो मिलिट्रीको जति पनि लिडरहरू छन्, उहाँले हामीले सबैले गीताको अध्ययन एकदम जरुरी छ। जबसम्म हामी गीताको अध्ययन हामीले गरेन भने हामी कम्प्लिट सोल्जर बन्नु सक्दैन। तपाईले विचार गर्नुहोस्, अर्जुन सबभन्दा ठुलो धुरन्धर तीरन्दाज, यति बहादुर वीर, अनि त्यहाँ बिल्कुल हतोत्साहित भएर चाहिँ त्यहाँ युद्धमा कुरुक्षेत्रको मैदानमा उहाँले त आफ्नो गाण्डीव पनि चाहिँ डाउन गर्नु भइहालेको थियो। तर यो भगवानको सन्देश सुनेर मोरल मोटिभेसन यति ठुलो भयो अनि भगवानले पुरा चाहिँ उहाँले कर्मयोग, ज्ञान योग, भक्ति योग, सांख्य योग सबैहरू योगको शिक्षा दिएपछि अनि लास्टमा उनीहरूले बताए, हतो वा प्रापस्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। सबै कुराहरू पनि बताएर उनीहरूले भने अगर लडाईँको मैदानमा खसे भने, मरे भने सीधा स्वर्गको प्राप्ति होता, जिते भने त पुरा जित तपाईँको छ, पृथ्वी तपाईँको छ। तो किन मतलब तपाईँले केही कुरा नहेर्ने, तर आफ्नो गाण्डीव उठाएर, आफ्नो हतियार उठाएर अनि आफ्नो कर्म गर्नुपर्छ। कर्म प्रधान छ, कर्म गर्ने जरुरी छ। त्यसकारणले फौजीको लागि त बहुत जरुरी छ। हाम्रो कर्म रिटायरमेन्टको बादमा खतम हुँदैन। हाम्रो कर्म ऱ्याङ्क हाम्रो साथमा छ, जीवनको बादमा अनि जीवनको पश्चात पनि, जीवनको बादमा पनि ऱ्याङ्क हाम्रो साथमा। Late lieutenant general, lieutenant colonel, lance naik, त्यो ऱ्याङ्क हाम्रो साथमा छ। त्यसकारणले कर्म हाम्रो लागि बहुत ठुलो छ। त्यो रिटायर भएपछि हामीले कर्म छोड्नु हुँदैन। आफ्नो कर्म जो पनि छ, अब अहिले फ्रिडम छ, फौजमा त फ्रिडम थिएन, जो हुकुम दियो त्यो गर्यो। अहिले कम्प्लिट फ्रिडम छ। रिटायरमेन्ट भएपछि के के गर्ने हो अनि त्यही तरिकामा हामीले चाहिँ जानुपर्छ। आज तपाईँको पुरा वक्तव्य सुनेर मलाई धेरै खुसी भयो, किन संस्कृत मेरो विचारमा बहुत ठुलो भाषा छ। यो दैव भाषा छ, देवताओं की भाषा है। अनि त्यो भाषा नर्मल भाषा छैन यो। आज पनि हामीले सबैले थाहा छ, साइन्टिफिक कम्युनिटीले, यो सबभन्दा धेरै साइन्टिफिक ल्याङ्ग्वेज हो। अनि कम्प्युटरको लागि एकदम सहज छ। म अस्ति तकरिबन 2-3 महिना पहिलो मेरो सम्पर्क भयो, एउटा ठुलो साइन्टिस्ट हुनुहुन्छ, उहाँले अमेरिकामा ठुलो काम गर्नु भएको छ। अनि उहाँले भन्नुभयो कि संस्कृतको इस्तेमाल गरेर जस्तो आजभोलि अपरेटिङ सिस्टम छ कम्प्युटरको, हामीले कम्प्युटरको यस्तो अपरेटिङ सिस्टम बनाउनु सकिन्छ जसको खपत जो छ, इलेक्ट्रिसिटी खपत, पावर खपत अनि त्यसको स्पिड आजभोलिको स्पिड जो छ त्योभन्दा धेरै गुणा हामीले अगाडि बढाउनु सकिन्छ। उहाँले यस्तो कम्प्युटर बनाइसकेको छ। तो यो संस्कृतको एउटा ठुलो, अनि साहबले एकदम बिल्कुल ठिक भन्नु, यो संस्कृत तपाईँ यस्तै बोल्नु सक्दैन, त्यसको एउटा मिटर हुन्छ, त्यसको छन्द हुन्छ, त्यसको कम्पोजिसन एकदम सटिक हुन्छ। गीतामा इतना ही पहले उधर लाइन लिखा है तो उतना ही शब्द होगा, नीचे इतना ही शब्द होगा, इतना ही अल्फाबेट होगा, उससे आप अलग नहीं कर सकते। त्यो देखि आप तपाईँ बाहिर जानु सक्दैन। एकदम म्याथमेटिकल हो। कारण के छ म्याथमेटिकल? यो होइन कि म्याथमेटिक्ससँग धेरै चाहिँ माया थियो त्यस कारणले म्याथमेटिकल बनाएको छ। त्यो म्याथमेटिकल बताएर त्यसको दिमागमाथि, मनको माथि चाहिँ बहुत ठुलो प्रभाव हुन्छ। संस्कृतको श्लोक, तपाईँ टेन्सनमा छ, स्ट्रेसमा छ, कोही पनि श्लोक तपाईँले सुन्नु अनि 10-15 मिनट पुरा हृदयको साथ तपाईँले पुरा मनको साथमा सुने भने एकदम शान्तिको अनुभव आफै भइहाल्छ। त्यस्तो पावर छ संस्कृतमा, त्यो भाइब्रेसन छ। हाम्रो संसारको जो गठन भएको थियो, पहिले ब्रह्माण्डको जो रचना भएको थियो, त्यो टाइममा सबै कुराहरू थियो, तर शब्द थिएन। शब्द जीवन, शब्द मतलब जीवन, भाइब्रेसन मतलब लाइफ। भाइब्रेसन छैन भने जस्तो तपाईले फिल्ममा पनि हेरे होला, मान्छे एकदम हस्पिटलमा पुगेको छ, एकदम मरणासन अवस्थामा पुगिहालेको छ, अनि त्यसको फिर सिर्फ त्यो इसिजी हेर्दछ, इजी हेर्दछ, त्यो लाइन, त्यो स्ट्रेट लाइन भएपछि के हुन्छ, मान्छेको डेथ भयो, गयो, सकियो। तो ऊपर नीचे मतलब वाइब्रेसन है, जबसम्म वाइब्रेसन छ तबसम्म लाइफ छ, वाइब्रेसन सकियो लाइफ सकियो। तो संस्कृतको भाइब्रेसन लाइफ हो। लाइफ त्यो शब्ददेखि हाम्रो पुरा उसमा कल्चरमा लेखेको छ कि त्यो ब्रह्माण्डको रचना भएपछि जब लाइफ थिएन तो भगवान शिवले आफ्नो डमरू बजाउनु भयो, त्यो डमरूदेखि चाहिँ महेश्वर सूत्र निस्किनु भयो। तो महेश्वर सूत्र चाहिँ जीवनको उत्पत्ति, शब्दको उत्पत्ति महेश्वर सूत्रदेखि छ। आई ओम र र आई अ क्षय वर लण्ड मंग नणम झबाई गणगश जब गणदश खफ छट छट तव कपय श श हल। ए महेश्वर सूत्र है। सबै पुरा जति पनि हाम्रो साहित्य हो, जति पनि हाम्रो कुराकानी छ, यो सबै महेश्वर सूत्रदेखि मात्र चाहिँ निस्केको छ। सबै कुरा चाहिँ पुरा उतादेखि निस्केको छ। म तपाईलाई धेरै धन्यवाद गर्नु चाहन्छु। अनि फेरि तपाईसँग पनि संस्कृत पनि सिक्नु मेरो धेरै अभिलाषा छ अहिले। तो संस्कृतको तपाई मेरो गुरुजी हो, आज म मञ्चदेखि तपाईलाई आफ्नो गुरु बनाउँदैछु संस्कृत सिक्नु लागि। एकपटक मैले वक्तव्य सुन्नुभयो हाम्रो फरेन मिनिस्टर, लेडी फरेन मिनिस्टरको नाम के थियो? सुषमा स्वराज। सुषमा स्वराजको उहाँ पनि संस्कृतको ठुलो चाहिँ ज्ञाता हुनुहुन्थ्यो, ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँले भन्नुभयो संस्कृत एउटा ल्याङ्ग्वेज छ, इमोसन पनि संस्कृतले जाहिर गर्नु सकिन्छ। उहाँले एउटा बहुत ठुलो राम्रो चाहिँ उदाहरण दिनुभयो कि यो लङ्कामा विजय प्राप्त गर्नुभन्दा पहिलो भगवान रामले चाहिँ त्यो रुद्राष्टकम चाहिँ गरेर चाहिँ त्यो रुद्राभिषेक गर्नुभएको छ। अनि त्यही त्यहाँ चाहिँ शिव पनि यो हाम्रो रावण पनि शिवको बहुत ठुलो चाहिँ उपासक हुनुहुन्थ्यो। रावणले पनि एउटा शिवको स्तुति गर्नुभयो। त्यो दुईटा स्तुति तपाईले मैले सुनाए भने तपाईले आरामसँग बताउनु सकिन्छ कि यो रामले लेख्यो होला, रामले, अनि यो चाहिँ रावणले। त्यस्तो ठुलो उनीहरूले जस्तो रुद्राष्टकम एकदम मिठो रहेछ, जो भगवान रामले चाहिँ भन्नुभयो नमामि मीशान निर्वाण रूपम विभुम व्याप्तम ब्रह्मवेद स्वरूपम निजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाश माकाश वासम भजेहम निराकार मोंकार मूलम तुरियम गिरा ज्ञान गोतीत मीशम गिरीशम करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम तुषाराद्रि संकाश गौरम गंभीरम मनोभूत कोटि प्रभाशरी शरीरम स्फुन मौनिकलोलिनी चारु गंगा लसत भाल भालेन्दु कंठे भुजंगा चलत कुंडलम भ्रू सुरेत्रम विशालम प्रसन्नाननम नीलकंठम दयालम मृगाधीश चर्माम मरम मुंड मालम प्रेम शंकरम सर्वनाथम भजामि प्रचंडम प्रकष्टम प्रगल्भम परेशम अखंडम अजम भानुकोटि प्रकाशम त्रिशूल निर्मूलनम शूलपाणि भजेहम भवानी पति भावगम्य कलातीत कल्याण कल्पांतकारी सदा सजनानंद दाता पुरारी चिदानंद संदोह मोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी न यावत उमानाथ पादारविंदम भजंती लोके परेव नराणाम न तावत सुखम जरा जन्म दुखो के तातप्य मानम प्रभोई पाहि आपन नमामि शंभो रुद्राष्टकमिदं प्रोक्तम विप्रेण हर्तोषे ये पठन्ति नरा भक्त्या तेषां शंभु प्रसीदति। सो this is यो चाहिँ भगवान रामले भन्नुभयो। अब धेरै टाइम हुन्छ, त्यस कारणले शिवको सुनाउँदैन, त्यो तपाईँले आफै चाहिँ आफ्नो ओन टाइम वर्क पनि दिनुपर्छ। त्यो ओन टाइम वर्कमा तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले एकदम आइडिया चाहिँ लगाउन सकिन्छ
रावणको एउटा लाइन भनिदिनुहोस्।
जी। त्यो म महाराजले चाहिँ आग्रह गर्छु, महाराजले सुनाउनुहुन्छ त्यो।
ताण्डवको
तर अन्तमा चाहिँ तपाईँहरूलाई सबैले धेरै धेरै धन्यवाद। त्यो भन्छ the best gift you can give is the gift of time. समयको जो तपाईँले उपहार दिनुभएको छ यो एन्डेभरको लागि, यो दुई हाम्रो साहित्यकारको प्रेरणाको लागि, अभिवादनको लागि, यो चाहिँ बहुत ठुलो कार्य छ। त्यस कारणले म तपाईँ सबैले कम्प्लिमेन्ट दिनु चाहन्छु, तपाईँ सबैले धेरै धेरै म धन्यवाद चाहिँ दिनु चाहन्छु। हामीले बहुत ठुलो काम गर्नुहुँदैछ, हाम्रो अर्गनाइजेसन बहुत तगडा छ। यो समितिको धेरै काम यो पहिलो पटक छ। I think you call me for the first time.
ये this Samman Samaroh is first time,
Okay, सम्मान समारोह पहिलो सम्मान समारोह चाहिँ पहिलो पटक। मेरो र कर्नल ललित साहबको अस्ति चाहिँ कुराकानी भएको थियो।
अनि साहबले चाहिँ पैसाहरू त्यहाँ किन साहबको कन्ट्याक्ट एकदम राम्रो छ बम्बेमा, पुणेमा, साहबले त एक बार गरे भने धेरै पैसा इकट्ठा गरिहाल्छ। तो एउटा आफन्त माया भन्ने साहबले एउटा प्रोग्राम गर्नुभएको छ। त्यसमा हामीले ठाउँ ठाउँमा गएर म र ललित साहबले अनि जो पनि हाम्रो अभिवादन गर्ने चाहिँ सबैसँग कुराकानी गर्ने, यसको अलावा जसको जरुरतमन्द छ उसलाई पनि आर्थिक सहायता पनि दिने, त्यस्तो चाहिँ एउटा हामीले विचार गरेर चाहिँ त्यसमा सबभन्दा पहिलो हामी यहाँ देहरादूनदेखि सुरु गर्छ त्यो प्रोग्राम, आफन्त माया प्रोग्राम देहरादूनबाट। त्यसमा म मेरो रिक्वेस्ट छ समितिको संयोजक मेजर पीबी गुरुङ साहबलाई, उहाँको धेरै ठुलो हामीले मद्दत चाहिँ अपेक्षा छ, उहाँको मद्दतको बगैर त्यस्तो प्रोग्राम सम्भव हुन सक्दैन। तर सुरुवात हामी देहरादूनबाट गर्छ अनि त्यसको बादमा फेरि पुरा सिक्किममा गएर अनि पछि फेरि नेपाल, इस्ट नेपाल, फेरि सेन्ट्रल नेपाल र वेस्ट नेपाल, पुरा नेपाल पनि हामी बिच बिचमा जहिले पनि मौका पाइन्छ त्यो आफन्त मायाको अनुसार हामीले चाहिँ त्यो पुरा चाहिँ कभर गर्ने हाम्रो विचार छ। अथवा तपाईँको धेरै धेरै धन्यवाद, तपाईँ दुईजनाको धेरै धेरै धन्यवाद। जय गोरख, जय हिन्द।
नमस्कार हजुरहरू सबैलाई, जय गोरख, जय हिन्द। आज हाम्रो 11 गोरखा किरान्ती समितिले यो कार्यक्रम सम्मान समारोहको कार्यक्रम गरेकोमा हजुरहरू यहाँ उपस्थित हुनुभयो। उपस्थित हाम्रो माझमा आज सबभन्दा सिनियर फौजमा पनि समाजमा पनि हाम्रो जनरल अजय कुमार सिंह, PVSM, AVSM, VSM, सेना मेडल, VSM, हाम्रो उहाँ पहिलाको आर्मी कमान्डर GOC in C southern command, पहिलाको कर्नल अफ द रेजिमेंट 11 GR and Sikkim scout र पहिलाको प्रेसिडेन्ट गोर्खा ब्रिगेड, अनि हालमा उहाँ मेम्बर हुनुहुन्छ NSA national security एडभाइजरको मेम्बर पनि हुनुहुन्छ। उहाँ पनि यहाँ आइदिनु भयो यस समारोहमा, उहाँलाई हामी बहुत बहुत आभारी छौँ, धन्यवाद भन्न चाहन्छौँ हामी सबैको तर्फबाट। अनि उपस्थित हाम्रो यहाँको गल्जवाडी सैनिक एसोसिएसन्सको प्रेसिडेन्ट कर्नल सतीश शर्मा साहब, उहाँको उपाध्यक्ष साहब लक्ष्मण थापा साहब, उहाँको सचिव क्याप्टेन रामबहादुर पुन साहब, अनि हाम्रो आजको समारोहमा मुख्य हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनु भएको हाम्रो लेखक पीएन राई गुरुजी, हाम्रो सर, उहाँको साथमा उहाँको श्रीमती अनि हाम्रो आचार्य पण्डितजी, उहाँले जो अहिले तपाईँहरूलाई हाम्रो सचिवले साहबहरूले बताउनु भयो, उहाँहरूलाई पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनु भएकोमा धेरै धेरै धन्यवाद। साथैमा यस समारोहमा आउनु भएको हाम्रो 11 गोर्खा समितिको सबै मेम्बरहरू र सबै दिदीबहिनीहरू अनि हाम्रो किराँती समितिको मुख्य पेट्रन मिसेस मलज्यू अनि हाम्रो मुख्य राज्य मन्त्री, पूर्व राज्य मन्त्री हाम्रो भुटिया साहब, मेजर कार्की साहब, मेजर अमर राई साहब र सबै साथीभाइहरू, तपाईँहरू पनि आउनुभयो, यो समारोहलाई शोभा बढाउनु भयो, यसको लागि हामी आभारी छौँ। विशेष यो कार्यक्रम राख्ने मेन कारण म सानो छोटकरीमा बताउन चाहन्छु। अन्यथा साहबहरूले, जनरल साहबले, मेरो सचिवले अनि लेखक महोदय खुदै पीएन राईजीले र महाराज पण्डितजीले जो कुराहरू भन्नुभयो, बहुत राम्रो कुरा, बहुत ठुलो ठुलो कुराहरू भन्नुभयो। उहाँ जति त्यति राम्रो त म भन्नु सक्दिनँ। मेरो विचार अनुसार यो कार्यक्रमलाई गर्ने मेन मकसद किन भयो म त्यो बताउन चाहन्छु। सर्वप्रथम साहित्यकार, लेखक या कवि तपाईँहरूले सबैबाट सुन्नुभयो, उहाँले कसरी कृति गर्छ, कसरी कार्य गर्नुहुन्छ र उहाँको यो सहयोग गरेर, मेहनत गरेर जो उहाँहरूले उपलब्धि पाउँछ, योगदान गरेको बादमा जो एचिभमेन्ट पाउँछ, त्यो सबैले पाउनु सक्दैन। त्यो कसै कसैलाई मात्रै त्यो कला दिएको हुन्छ र त्यो कला अनुसार उनीहरूले जो पनि कृत्य कार्य गर्नुहुन्छ त्यसको सबभन्दा ठुलो महत्त्व, जस्तो पीएन राईज्यूले भन्नुभयो, उहाँहरूले आफ्नो त्यो कृतिबाट समाजको हामी सबै सामाजिक प्राणीलाई एउटा मार्गदर्शक जस्तो, उत्साह जस्तो मोटिभेसन गर्नुहुन्छ। त्योलाई तपाईँले कुनै पनि फिल्डमा लिनुहोस्, संस्कृति, रीति रिवाज, कल्चर जो पनि छ, मतलब हाम्रो पुरानो भाषा, नेपाली भाषा जे पनि भन्नुहोस्, उनीहरूले आफ्नो त्यो साहित्यकोबाट एउटा समाजलाई एउटा मार्गदर्शन जस्तो देखाउँछ। अन्यथा नेपाली भाषा भन्नुहोस् तपाईँले, जस्तो पीएन राईज्यूले भन्नुभयो, हाम्रो देहरादूनको नेपाली भाषा राम्रो त छ तर उति राम्रो छैन। पीएन राईज्यूले भन्नुभयो हाम्रो यहाँ देहरादूनको नेपाली भाषा, मैले पीएन राईजीको यो किताबको एउटा सानो ब्रिफ रिभ्यू जस्तो लेखेर हाम्रो centre colonel of the regiment साहबलाई पठाउँदाखेरि मैले 2-3 लाइनको लेखेको छु त्यसमा, र त्यसमा यही कुरा लेखेको छु। आजको जमानामा विशेष गरी हाम्रो पिँढीको समयको र हाम्रो अगाडि आउने पिँढीलाई लगभग नेपालीको भन्नुहोस्, नेपाली भाषाको भन्नुहोस्, या हाम्रो रीतिरिवाज भन्नुहोस्, या हाम्रो संस्कृति भन्नुहोस्, हामीहरूले पनि भुलिसकेको छौँ र हामीले आउने पिँढीलाई सिकाउने त कुरा पनि आउँदैन। तर साहित्यकारहरूले, लेखकहरूले, उहाँहरूले चाहे कविताको थ्रु, चाहे गद्य पद्य जो पण्डितजी महाराजहरूले भन्नुभयो त्यसको थ्रु कहानीमा एउटा यस्तो रूपमा बनाउँछ, त्योलाई पढेपछि अटोमेटिकली हामीले जसले पनि पढ्छ। त्यस कारणले मेरो सल्लाह छ सबैले तपाईँहरूले नेपाली या कुनै पनि किताबहरू पढ्ने कोसिस गर्नुहोस्। त्यसको फाइदा यो छ, त्यसमा लेखक साहित्यकारले जति पनि कथा कहानी जसरी पनि लेखेको छ, उनीहरूले एउटा कल्चरलाई देखाउने कोसिस गरेको हुन्छ, प्रयास गरेको हुन्छ उनीहरूले। र हामीलाई थाहा हुन्छ, बल्ल थाहा पाउँछ कि हाम्रो पुर्खाहरूले हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज त यस्तो थिएछ भन्ने खालको हुन्छ। त उहाँहरूले हामीलाई पनि एउटा मार्गदर्शन जस्तो गर्नुहुन्छ। त यो बहुत ठुलो रोल हो उहाँहरूको, बहुत ठुलो के भन्छ कार्य हो। र समाजमा कसैलाई समाजमा रहनुको लागि केही चिज सिकाउँछ भने त्यही कुरा हामीले आउने पिँढीलाई पनि बताउन सक्छौँ। नै त हामीले सबै भुल्दै जाँदैछौँ, हाम्रो आउने पिँढीले झन् केही पनि थाहा पाउँदैन। जस्तो सिम्पली एउटा कुरा महाराजले भन्नुभयो, संस्कृत त प्रायः सबैले बिर्सिसकेको छ, तर जो हामीले रुटिनमा व्यवहार गर्छौँ संस्कृत, हाम्रो रीतिरिवाज, कल्चर, त्यो पनि हामीले भुलिसकेको छौँ, नेपाली भाषा भुलिसकेको छौँ। त्यो सबै चिज साहित्यकारहरूले आफ्नो उसबाट अलिकति सबैलाई मार्गदर्शन गरेर सिकाउने कोसिस गर्छ। त्यसले के हुन्छ, उहाँहरूले हामीलाई मार्गदर्शन देखायो, हामीले जसले पनि त्यसलाई पढ्दैछौँ भने हामीले आउने पिँढीलाई पनि त्यसै अनुसार बताउन सक्छौँ, हाम्रो संस्कृति यो हो, हाम्रो रीतिरिवाज यो हो भनेर। त त्यसरी के छ, हामीले आउने पिँढीलाई सम्झाउँदै आउने पिँढीलाई एउटा मार्गदर्शन दिनु सक्छौँ। त्यसरी नै हामी के गर्छौँ, आउने समयको लागि एउटा राष्ट्र निर्माणमा जस्तो हाम्रो जनरल साहबले हाम्रो भुपूहरूलाई कतिखेर भन्नुभएको छ, हामी भुपू पार्टी जति पनि छ, हामी बुजुर्ग पार्टी, रिटायर मान्छेहरू, हाम्रो बहुत ठुलो योगदान हुन्छ आउने पिँढी र आउने पिँढीलाई सिकाएर राष्ट्र निर्माणको लागि। मेरो विशेष यो छ। र उहाँहरूले यो लेखेको उसमा, यो उपलब्धिको उसमा सम्मान दिनु चाहने कारण चाहिँ यो छ, कसैले पनि इच्छा चाहनाहरू जो गर्छ भने त्यसमा उहाँहरूको एक्सपेक्टेसन्स हुन्छ कुछ न कुछ। जस्तो ड्युरिङ सर्भिस हजुरहरूलाई थाहा छ, जसले मेहनत गर्छ, राम्रो काम गर्छ भने उसलाई राम्रो उसको लागि उपलब्धि दिन्छ, प्रमोसन्स।
एउटा केही न केही स्याबासको तौरमा दिन्छ नोकरीमा, तर मान्छेको जो इच्छा र केही गरेर राम्रो गर्ने आफ्नो उसमा त्यो सधैँ रहन्छ। मान्छेकोमा एउटा यो हुनुपर्छ कि मैले जो चाहन्छु त्यो गर्नुको लागि जीवन पर्यन्त त्यो प्रयास गरिरहनुपर्छ र त्यो मान्छे इन्सान त्यो हो जसले सधैँ केही न केही सिक्नु चाहन्छ र अगाडिको लागि अरूलाई पनि सिकाउनु चाहन्छ। त मेरो मनमा यो आएको कि सर्भिसमा त जसले राम्रो काम गर्छ, उपलब्धि पाएपछि उसलाई प्रमोसन दिइन्छ, साबास दिइन्छ, दरबारमा इनामहरू दिइन्छ। तर हामी भुपू भएपछि मेरो मनमा यो आयो कि त्यस्तो खालको सम्मान समितिले एउटा जिम्मेवारी लिनु पर्यो भनेर हामीले यो पहल गरेको हो। र आफ्टर रिटायरमेन्ट ठिक छ, उनीहरूले एचिभमेन्ट भन्ने त पायो जो कि सब हर कसैले पाउनु सक्दैन, त उहाँहरूले जो जो गर्यो त्यसको उपलब्धिको लागि यसरी सम्मान दिनुलाई मेरो मनमा एउटा रहर थियो। त्यो तपाईँहरूलाई थाहा छ होला, अहिले हालमा लगभग 3-4 वर्ष जस्तो भयो हाम्रो पूर्व सैनिकहरूलाई पनि पोस्ट रिटायरमेन्ट उनीहरूले बाहिर आएर के गर्दैछ, कहाँ कहाँ सेवा गर्दैछ, के के एचिभमेन्ट पाउँदैछ, त्यसमा तपाईँहरूलाई थाहा छ होला। आर्मी हेडक्वार्टरले पनि एउटा पोलिसी बनाएको छ, जग्गा जग्गामा एरिया वाइज ठुलो मिनिस्टरहरू, आर्मी कमान्डरहरू, चिफहरूको भिजिटमा, एक्सर्साइजमेन्ट र्यालीहरूमा उहाँहरूलाई सम्मान दिने योहरू गर्दैछ। त्यसको कारण त्यही हो कि एक्सर्साइजमेन्ट भएर पनि उहाँहरूले एउटा उपलब्धि पाउनुको लागि आफ्टर रिटायरमेन्ट पनि काम गर्दैछ समाजभित्र, एउटा समाजको एउटा व्यक्ति भएर, एउटा मेम्बर भएर। त त्यस कारणले हो मैले यो गरेको। र दोस्रो कारण यो थियो कि यो उपलब्धिको सम्मानमा हाम्रो जनरल एके सिंह साहब जो कि पूर्व रिटायर हुनुभएको थियो, हाम्रो समितिको सामने हामीले उहाँलाई समय दिएर आमन्त्रण गरेर एउटा हाम्रो भुपूको उसमा welcome गर्नुलाई हामीले मौका पाएको थिएन। र त्यो पनि मैले यही अवसरमा प्लान गरेँ कि हाम्रो आफ्नै रेजिमेन्टको सिनियर ऱ्याङ्क जनरल साहबको ऱ्याङ्कबाट आउनुभएको र हाम्रै रेजिमेन्टको यसरी उपलब्धि पाएको लेखक पण्डितजी र गुरुजी पीएन राई गुरुजी, उहाँहरूलाई हाम्रो जनरल साहबको सामने उहाँको हातबाट सम्मान दिनु पर्यो भनेर यो मैले प्लान गरेर हामीले यसरी उ गरेको थियो, ताकि आउने समयको लागि उहाँहरूमा अझै जोस आओस्, अझै मतलब धेरै राम्रो, अझै धेरै किताबहरू लेखोस् भनेर मैले सोचेको थियो। र यो समारोह गर्नुको लागि हामीले यो जग्गा चुन्यौँ जो कि हाम्रो धेरै एक्सर्साइजम्यानहरू टाढा टाढा छ, त यो ठाउँ पनि कुनै कारणले चुनेको छु र यो ठाउँमा पर्मिसन दिनुभएकोमा आज हाम्रो कर्नल सतीश शर्मा साहब यहाँको एक्सर्साइजम्यानको अध्यक्ष हुनुहुन्छ, उहाँ र उहाँको सबै परिवारलाई हाम्रो तर्फबाट बहुत बहुत धन्यवाद छ। तपाईँले हामीलाई यहाँ यो के अरे सम्मान समारोह गर्नुको लागि मौका दिनुभयो, बहुत बहुत thank you very much sir. त यो भनी र आज यो सम्मान समारोहमा विशेष हाम्रो एक्जिक्युटिभ मेम्बरको सबै एक्टिभ मेम्बर्सहरू सबैले काफी मेहनत गरेर तपाईँहरूले यो गर्नुभयो, सबैले बहुत राम्रो गर्नुभयो, बहुत खुसीको कुरा हो। विशेष गरी यो समारोहलाई अझै पनि अगाडि सबैले चाल पाओस् भनेर हाम्रो मिडियाको काम गर्नुभएकोमा हाम्रो दीपक भाइ, हाम्रो 11 इयरको छोरा हुनुहुन्छ, उहाँ र सुरेश भाइलाई मेरो बहुत बहुत बधाई छ। र एकपल्ट फेरि हाम्रो जनरल एके सिंह साहबले समय निकालेर हाम्रो बिचमा आउनुभयो। साहबकोमा म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु, साहबकोमा समयको बहुत अभाव छ। साहबसँग मैले यो समयहरू मिलाउनुको लागि मैले बहुत सोच विचारहरू गर्नुपर्छ। साहब हर हप्ता लगभग उहाँको मिटिङ दिल्लीमा हुन्छ, यो प्रेजेन्टमा जो साहबको एपोइन्टमेन्टको कारणले, अनि साहबको रेसिडेन्ट दौलासमा छ र अलिकति काफी कुराहरू साहबसँग मैले मिलाउनु पर्छ। असरी साहबसँग प्राय हाम्रो रेजिमेन्टल इस्युजमा त मैले प्राय बात गरि नै रहन्छु, तर सबैको सामने हाम्रो गुरुजीहरूलाई सम्मानहरू दिनुको लागि र दोस्रो हाम्रो समितिको अगाडि निमन्त्रण गर्नु चाहन्थे।
त्यो आज मात्रै भयो, साहबले समय दिनुभयो, यसको लागि हामी बहुत बहुत धन्यवाद छ। यति भनी तपाईँहरू सबैलाई एकपल्ट फेरि आइदिनु भएकोमा बहुत बहुत धन्यवाद। जय गोरख, जय हिन्द।